नमस्कार, मेरो नाम गिता अधिकारी, बिनापा 9 सुर्खेत पर्सेनी। मैले विगत 6 वर्षदेखि कृषि पेसामा आबद्ध छु। मैले काउली, बन्दा, त्यसपछि अनि आलुहरूको कृषि गरिरहेको छु, मकैहरू भयो। पहिले हामी जता पायो त्यतै लगाइदिन्थ्यौँ, जसरी पनि छरिदिन्थ्यौँ बिउहरू। अनि अहिले चाहिँ मिलाएर अनि ड्याङ बनाएर लाउने गरेछौँ। अनि त्यही भएर अलि फरक हुन्छ, उत्पादन पनि अलि बढी नै भइरहेछ। सिमेन्ट परियोजनाले र उब्जनीले हामीलाई सहयोग गरेको थियो। हामीले यसरी ड्याङ बनाएर काउली खेती गरिरहेछौँ अहिले। त्यसपछि यो पहिला लगाएको हो, पछि अझै फेरि नयाँ लगाउँदैछौँ काउलीहरू अनि ड्याङ बनाएर। योभन्दा पहिले मैले मकै खेती पनि गरेको थिएँ। मकैबाट एकदमै धेरै उत्पादन भएको थियो पहिलाको तुलनामा। अनि त्यो मकै लगाउने रोप्ने एउटा मेसिन दिनुभएको थियो हामीलाई। त्यही मेसिनको सहायताले हामीले राम्रोसँग गरेका थियौँ। मकै लगायौँ ड्याङमा, अनि पहिला चाहिँ छरिदिन्थ्यौँ, अहिले चाहिँ राम्रो उत्पादन भएको थियो मकैबाट पनि। यस्तै सहयोग हामीलाई स्थानीय सरकारहरूबाट अनि कृषि प्राविधिकहरू हाम्रै ठाउँमा आएर यसरी किरा लागेको बेला हेरिदिएर सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।